आज के के भयो अधिवक्ताज्यू? आज
लीला पछाइ र छविलाल जोशीको तर्फबाट बहस पैरवी भयो।
हजुर। हजुर।
त्यहाँ कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो।
अन्तिम यो आदेश चाहिँ कहिले आउँछ त अधिवक्ताज्यू?
अनि यसो छ, त्यो लीला पछाइको सन्दर्भमा आधा बहस भयो, आधा बाँकी छ।
के छ प्रक्रिया बताउनु त?
अनि त्यस पछाडि छविलाल जोशीका तर्फबाट के कानुन व्यवसायहरू आउन बाँकी छ, उहाँहरूलाई चाहिँ जस्तो सतीश श्रेष्ठ खरेल, शम्भु थापा लगायत के आउने भन्ने कुरा छ, उहाँहरू त्यही कुरा इजलासमा उहाँको जानकारी गराउनु भयो।
को जस्तो ए शम्भु थापा पनि आउँदै हुनुहुन्छ। आज महत्त्वपूर्ण विषयहरू के के उठे त आज इजलासमा?
त्यो विषय अब अदालतको विषय भएको हुनाले त्यसलाई अब होइन, यस्तो हुन्छ।
होइन, जहिले पनि मिडियामा एक दुईवटा कुरा त बाहिर आइरहेकै छ नि अधिवक्ताज्यू।
अब यसमा आफ्नो आफ्नो तर्फबाट चाहिँ अधिवक्ताहरूले दलिल गर्ने कुरा भयो होइन, त्यसैले प्रतिवादीहरूले आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना गहकिला प्रमाणसहितका तर्कहरू राख्नुभयो र यो नै हो। अब यसमा अदालतमा आफ्नो आफ्नो तर्फबाट छुटाउने कुरा होइन, त्यसपछि थुन्सेकमा राख्ने कुरा भइ नै हाल्छन्, सामान्य कुरा हो।
सामान्य हिसाबले एउटा नागरिक मान्छेले बुझ्नु पर्दाखेरि चाहिँ मान्छेले के बुझिरहेको छैन भने रबी लामीछाने छुट्छन् कि छुट्दैनन्, कहिले छुट्छन् भन्ने छ। तपाईँहरूले जसरी बहस गरिरहनु भएको छ, एउटा आम नागरिकले तपाईँहरू कुरा अब त भन्न त भन्नुहुन्छ, सबैलाई भन्नुहुन्छ, तर एउटा आम नागरिकले बुझ्ने तरिकाले भन्नु पर्दाखेरि चाहिँ के छ अवस्था?
इजलासको लय कता गइरहेछ?
होइन, यस्तो हुन्छ, होइन, यो दुईवटा कुरा हो त, एउटा पक्षले छुटाउने कुरा गर्छ, एउटा पक्षले थुनाउने कुरा गर्छ, त्यही विषयमा बहसहरू भइरहेको छ।
र पनि त फेक प्रमाणहरू देखियो, कृति हस्ताक्षर देखियो, लगायतका धेरै कुरा आइरहेछ नि त अधिवक्ताज्यू अहिले।
कुराहरू आए, ती कुराहरू चाहिँ अब के छ भने अदालतले हेर्ने कुरा छँदैछ। अब यसमा चाहिँ दुवै पक्षका वकिलहरूले आफ्ना आफ्ना तर्कहरू राख्नु भएको छ। हाम्रो पालो आएको छैन, हामी चाहिँ रवितर्फका वकिल भएको हुनाले हामीलाई आइतबार चाहिँ टिफिनपछि वा अघि हाम्रो सुरु हुन्छ, त्यसपछि हामी भन्न सकौँला।
कृत्य हस्ताक्षर र खाता चाहिँ कृत्य नै हो भन्ने कुरा आएको थियो, के हो त्यो चाहिँ?
त्यो केही त्यस्तो कुराको विषयमा छैन, अहिले थुन्सेको विषय मात्रै हो नि त होइन।
त्यो अहिलेसम्म ठेगानो कुरो होइन।
त्यो विषय त्यो प्रमाणहरू ट्याली गर्ने कुरा त आएकै छैन। यो अहिले कस्तो भन्दाखेरि अहिले प्रतिवादीहरूलाई चाहिँ थुनामा राख्ने कि नराख्ने, बेलमा लाने कि साधारण तारिकमा लाने कि भन्ने विषय मात्रै बहस हो। यद्यपि बहसहरू सबै विषयमा भएका छन्, ती सबै विषयमा आफ्नो आफ्नो तरहले चाहिँ कुराहरू राखिएको छ, तथ्यहरू आएका छन्। र यसमा चाहिँ अब अहिलेको विषयवस्तु यो बहस भनेको चाहिँ खास गरी अन्तर्कालीन आदेश हो। अन्तर्कालीन आदेश भने थुन्सेको आदेश हुने हो। थुन्सेको आदेशका सम्बन्धमा अहिले भएको बहस भएको हुनाले हजुरले सोधे जस्तो प्रमाणको विषयमा चाहिँ छानबिन भएको होइन।